एकदमै दुखद परिस्थिति सिर्जना भएको छ। लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई डिमोटिभेट गर्ने अवस्था सिर्जना गर्यो यो जेनजी आन्दोलनले। देशभरि फैलिएको जेनजी आन्दोलनले परिवर्तनको आवाज त बुलन्द गर्यो, तर त्यसैबीच कतिपय स्थानमा लोकसेवा परीक्षाका उत्तर पुस्तिका र कार्यालयहरूमा आगजनी हुनु दुखद र निराशाजनक विषय बनेको छ। यसले असङ्ख्य विद्यार्थीहरूको मेहनत र वर्षौंको तयारीलाई क्षणभरमै खरानी बनाइदियो। यो क्षण निश्चित रूपमा पीडादायी छ। तर यो अन्त्य होइन, बरु नयाँ सुरुवात पनि हुन सक्छ। सुदूरपश्चिम प्रदेशले पनि सातौं आठौं तहको नतिजा सार्वजनिक भइसकेको पदहरूको समेत पुनः परीक्षा गरिरहेको छ। सुरुमा एक्जाम दिएर पास भएका साथीहरूको तयारी अब के कस्तो पो छ त? उनीहरूको मनमा कस्तो चोट पुगेको होला त्यो कल्पना गर्न सकिँदैन। म पनि विगत 2 वर्षदेखि लोकसेवाको तयारी गर्दैछु, मेरो पनि उत्तर पुस्तिकाहरू छन्। असह्य भइरहेको छ। हिजो मात्रै नायब सुब्बाको पदको लागि भएका उत्तर पुस्तिकाहरू समेत जलेको भन्ने खबर आयो सुर्खेत कार्यालयबाट। यो कसरी सही हुन्छ त साथी? धेरै दुखद। ओहो, कति धेरै दुःख गरेर इक्जाम दिइन्छ होइन, आउनु पर्यो जानु पर्यो, गाडीमा कस्तो यातना हुन्छ, खर्च, खाना, बस्नु, महिला साथीहरूलाई त फेरि रात्रिमा बस्नुपर्ने त्यो कुरा बेग्लै छ, छोडिदिउँ, सबैजना बुझ्नुहुन्छ। जसोतसो पढिन्छ, इक्जाम दिइयो, इक्जाम राम्रो पनि भएको छ होला धेरैजना साथीहरूको। इक्जाम सकिएपछि ढुक्कले बसेकाहरूको फेरि इक्जामको नोटिस आउँछ। दुखद। अब तयारी के कस्तो सकुन्ने, कस्तो पो हुने हो, के सोच्न सकिन्छ? अब जे भयो भयो, अब धेरै सोचेर डिप्रेस्ड भएर पनि काम छैन। मेहनती विद्यार्थीहरू कहिले पनि परिस्थितिसँग हार मान्दैनन्। जलेका उत्तर पुस्तिका त केवल कागज मात्रै हुन्, तर तपाईँको ज्ञान, आँट र आत्मविश्वास कहिले जल्दैन। यो कुरा तपाईँको मोटिभेसनको लागि। अब हामीले फेरि रिभिजन गर्नु छ, फेरि पढ्नु छ, फेरि तयारी गरौँ। अहिलेको यो समय हताश हुने कदापि होइन, अझ दृढ भएर तयारीमा फर्किने समय हो। परिवर्तनको यो लहरलाई नकारात्मकतामा होइन, अब सकारात्मक ऊर्जा र आत्मबलमा रूपान्तरण गरौँ। यो जेनजी आन्दोलनले हाम्रो केही उत्तर पुस्तिकाहरू जलाए पनि देशको मुहार फेर्नको लागि एउटा आँट लिएर आएको छ, सुरुवात गरेको छ। यसलाई अब सकि नसकी पनि हामीले पनि सपोर्ट गरौँ एज अ लोकसेवा।